एकचोटि रवि लामिछानेले भन्नुभएको थियो नि, 12 भाइ तपाईँहरू त पर्नुहुन्न नि, आज यहाँ 12 भाइको कोही आउनुहुन्न, उहाँहरूले हाम्रो कुरा बुझ्न चाहनुहुन्न। किन थाहा छ? किनकि उहाँहरूको 12 भाइको मिडियामा पनि मेरै एनआरएनका दलाल नेताहरूको लगानी छ।
न एमाले न बिमाले सीमाले, रासोपा रासोपा छ, कहिल्यै कसैसँग पछाडि छैन। हामीले राष्ट्रपतिमा कसको उम्मेदवारलाई भोट हाल्यौँ? एमालेको उम्मेदवारलाई भोट हाल्यौँ। हामीले उपराष्ट्रपतिमा सत्ता गठबन्धनको उम्मेदवारलाई भोट हाल्यौँ। रासोपा जनताको मुद्दामा छ। रासोपा जनताको विषयलाई लिएर जहाँ आफू उभिनुपर्छ त्यहाँ उभिन्छ।
एकचोटि रवि लामिछानेले भन्नुभएको थियो नि, 12 भाइ तपाईँहरू त पर्नुहुन्न नि, आज यहाँ 12 भाइको कोही आउनुहुन्न, उहाँहरूले हाम्रो कुरा बुझ्न चाहनुहुन्न। किन थाहा छ? किनकि उहाँहरूको 12 भाइको मिडियामा पनि मेरै एनआरएनका दलाल नेताहरूको लगानी छ। के तपाईँहरू यहाँ हुनुहुन्छ अमेरिकाको भिसा पाएर पनि म त जान्न कहिले पनि भनेर बस्न सक्नुहुन्छ? सक्नुहुन्छ? सक्नुहुन्न। तपाईँको बुवा बाजेहरूले कालो धन थुपारिदिनु भएको छ अमेरिका, युरोप, जापानमा छ भने भन्नुहुन्छ होला जान्न, तर छैन भने सबैले मान्छेले सबैभन्दा पहिले आफूलाई माया गर्छ, अनि आफ्नो बच्चालाई माया गर्छ, परिवारलाई माया गर्छ, आफूले कमाएको धनलाई माया गर्छ। अहिले एउटा नयाँ कुराको सिर्जना भयो आज मात्र। के भनियो भने नेपाल बाहिर बस्ने नेपालीहरूलाई दोहोरो नागरिकता अथवा वंशजको नागरिकता अथवा नागरिकताको निरन्तरता किन चाहिएको भनेको त तिनीहरूको धन सम्पत्तिको लोभले रहेछ अरे। यो संसारमा धन सम्पत्तिको लोभ र माया नगर्ने कोही छ? धन सम्पत्ति त्यति सजिलै आउँछ, सजिलै धनी हुन्छ? सजिलै धनी हुने भए त सबैजना धनी हुन्थे नि। किन हामी गरिब र धनी बिचको यत्रो ठुलो खाडल छ? किन धनी बन्नको लागि अमेरिकाले विश्वयुद्ध गराइरहेको छ, देश देश लडाएर चाहिँ हतियार बेचिरहेको छ, मान्छे मारिरहेको छ, बम बर्साइरहेको छ, त्यही धनी हुनलाई होइन? विनोद चौधरी के गरिरहेका छन्? त्यही धनी हुनलाई होइन? बालकृष्ण खाँड जेल किन जानु पर्यो? त्यही धनी हुनलाई होइन? मिन गुरुङ बालुवाटारको जग्गा बेचेर त्यत्रो अरबपति अहिले जेलमा छन्, के को लागि? त्यही धनी बन्नलाई गरेको होइन? अर्थात् धनी बन्न सजिलो छैन। त्यही धन भएकाहरूलाई यो देशमा सधैँको लागि ल्याएर जोड्ने, हाम्रा बच्चाले सिकेको सिपलाई यो देशमा लगानी गरेर गर्ने वातावरण बनाउनु पर्ने कानुनमा म जस्ताको नेता एनआरएनका अहिलेका अध्यक्षहरू, पूर्व अध्यक्षहरूले दलाली गरेर हाम्रो वंशजको नागरिकता बेचिदिए। हामीलाई के भने अरबौं रुपियाँ उठाए 20 वर्षमा एनआरएनका नेताहरूले, तपाईँहरूको नागरिकताको निरन्तरताको यो लडाइँ चाहिन्छ भनेर। केवल 4-5 जना मात्रै धनी भए, अरू सबैलाई झुक्क्याएर आज नेपाली वंशजका नागरिकहरूलाई गैर नागरिक बनाइरहेको खुसियालीमा दीपावली गरिरहेका छन्। यदि तपाईँहरू कहीँ बसेर सुनिराख्नु भएको छ, मलाई हेरिराख्नु भएको छ भने मेरो अनुहार नहेर्नुहोस्, तपाईँ आफ्नो छोरा छोरी बाउ बाजेको अनुहार हेर्नुहोस्। तपाईँका बाउ बाजेको आत्मा शरीर यहाँ गाडिएको छ, जलाइएको छ। कुन धर्ममा, कुन आस्थामा, कुन विश्वासमा टेकेर ती बाउ बाजेलाई पितृ चढाउनुहुन्छ, पिण्डो चढाउनुहुन्छ? तपाईँका छोराछोरीले तपाईँलाई के आधारमा पिण्डो चढाउने? सोच्नुहोस्। मलाई होइन, मेरो आवाज मन नपर्ला तपाईँलाई। अहिले तपाईँलाई मैले भनेको रिस उठिरहेको छ, किनकि तपाईँहरूले त गर्न पाएकोमा उन्मत्त हुनुभएको छ, भने जस्तो धन कमाउन सक्नु भएको छ। यही हामीलाई झुक्क्याए बापत अथाह कमाउनु भएको छ। यहाँका भ्रष्ट नेता, कर्मचारी, व्यापारीहरूको पैसाले स्विजरल्यान्डमा होटल खोज्नु भएको छ, जर्मनमा होटल खोल्नु भएको छ, अमेरिकामा होटल रेस्टुरेन्ट खोल्नु भएको छ, ठुला ठुला लगानी गर्नु भएको छ। तिनै नेताका छोरा छोरीहरूलाई आफ्नै कारिन्दा बनाएर देखाएर राख्नु भएको छ। के हामीलाई थाहा छैन? के तपाईँहरू जस्तै मात्र बाठा छन्? यो दुनियाँमा सबै लाटा छन् भन्ने सोच्नुहुन्छ नेताजीहरू? हेर्नुहोस्, तपाईँहरू पनि आज मिन गुरुङ, बालकृष्ण खाँड जसरी नै भोलि यो देशको मात्र न संसारको जेलमा पर्दा आफ्नै छोरा छोरी श्रीमती परिवारको अगाडि के मुख देखाउनुहुन्छ? कसको लागि कमाउनु भयो यत्रो पैसा? यो देशै समाप्त हुने गरेर धन कमाउने इच्छा पनि इच्छा हुन्छ। धन जीवनको सुविधाको लागि चाहिने हो। इमान्दार भएर कमाउँदा खान मात्रै पुग्ला, ठिक छ त। धनी हुनको लागि यति ठुलो अन्तर्घात गर्ने आफ्नो देशप्रति, आफ्नो पूर्वजको आत्माप्रति। तपाईँ पत्रकारहरूलाई किन हामीले यहाँ बिन्ती गरेको? किनकि तपाईँहरू हुनु भएन भने हामी जस्तोको आवाज कहीँ पुग्दैन। एकचोटि रवि लामिछानेले भन्नुभएको थियो नि, 12 भाइ तपाईँहरू त पर्नुहुन्न नि, तपाईँहरू ग्राउन्ड भाइ हो, तपाईँहरूको वंशज भाइ हो तपाईँहरू। आज यहाँ 12 भाइको कोही आउनुहुन्न, उहाँहरूले हाम्रो कुरा बुझ्न चाहनुहुन्न। किन थाहा छ? किनकि उहाँहरूको 12 भाइको मिडियामा पनि मेरै एनआरएनका दलाल नेताहरूको लगानी छ। हाम्रो आवाजलाई उजागर गर्न दिँदैनन्। त्यही भएर तपाईँहरूलाई हामी बिन्ती गर्छौँ, हेर्नुहोस्, यदि यो देश चाहिन्छ, आज गरिब छ हाम्रो देश, आज हामी गरिब छौँ, सधैँ हुँदैनौँ। किनकि हामी आजभन्दा 200 वर्ष अगाडि धेरै धनी थियौँ यो विश्वमा।
आज गरिब भएका हौँ, भोलि फेरि धनी हुन्छौँ, फेरि भोलि हाम्रा बच्चा बच्ची सबल हुन्छन्, सक्षम हुन्छन्। त्यो सपना देखेर आफ्नो देशको वंशजको नागरिकहरूलाई कहिले पनि सम्बन्ध टुटाउने वातावरण नबनोस् भनेर तपाईँहरूले पनि आवाज उठाइदिनुहोस् भनेर म यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। के हुने सम्पत्ति त तपाईँ हामीले कमाएको हौँ, तर वंशज हामीले कमाएका होइनौँ, हाम्रा पूर्वजले हामीलाई छोडेर गएका हुन्। त्यसैले वंशजको सम्बन्ध कुनै पनि देशको कानुनले कानुन आफै बनाएर खोज्न पाउँदैन, यो संसारको कुनै पनि कानुनले दिँदैन। तपाईहरूले कहीँ सुन्नु भएको छ वंशजको नागरिकलाई उसको वंशजको नागरिकता त्याग्नको लागि बाध्यकारी कानुन बनाएर त्यो नागरिकता खोसियो भन्ने? अङ्गीकृत मानार्थ जस्ता नागरिकताहरू खोज्न मिल्छ, किनकि त्यो कानुनले सुविधाको लागि प्रदान गरेको थियो। तर वंशज भनेको वंशजको नागरिकता भन्यो जस्तो जन्म्यो, जे जन्म्यो, जस्तो छ जे छ, त्यसले पूर्ण अधिकार पाउने हो। आज म एक दुईवटा कुरा तपाईँहरूलाई उजागर गर्न चाहन्छु। हामीले पाइरहेको वंशजको नागरिकता किन खोसियो भन्ने कुरा तपाईँहरूलाई थाहा छ। नेपाल बाहिर दोहोरो नागरिकता अर्थात् बाहिरको देशको नागरिकता लिएर बसेका 12,69,000 नेपाली हुनुहुन्छ। त्यो पनि यही नेपालका मूलवासीहरू, न उनीहरू अङ्गीकृत हुन् न छिमेकी मुलुकबाट आयातित हुन्। उनीहरूका हजारौं पुर्खा यही जन्मे हुर्के, तिनका सन्तान हुन्। आज कानुन बनाएर उनीहरूलाई अब कहिले पनि यो नेपालसँग सम्बन्ध नराख्ने कानुन बनायो, ताकि नेपाली मूलका रैथाने नेपालीहरूको जनसङ्ख्या कम होस्, आयातितले यो देश भरेर भोलि यो देशमा चाहे जस्तो राजनीतिक शासन गर्न, आर्थिक शासन गर्न पाऊँ भन्ने हो। त्यसमा गैर आवासीय नेपालीसँग अर्थात् एनआरएनएका नेताहरू पनि संलग्न भए। नेपालको नेताहरूसँग, छिमेकीको स्वार्थहरूसँग मिलेर दुई पैसा कमाउनको लागि, दुई चारवटा दलाली गर्नको लागि हाम्रो वंशजको नागरिकता बेचिदिए तिनीहरूले। हामी आज तपाईँहरूको सामु बाध्य भएर भन्न परेको छ कि तपाईँहरूको हामीलाई सहयोग चाहिएको छ, किनकि तपाईँ पनि वंशजको नागरिक, म पनि वंशजको नागरिक। मात्र यति हो, म चारा खोज्न गएको हो, मैले मौका पाएँ, म अमेरिका गएँ। तपाईँहरूले पनि भोलि पाउनुभयो भने तपाईँहरू पनि जानुहुन्छ। यो देशमा कोही पनि मान्छे बस्न चाहिरहेको छैन। अहिले पनि अमेरिका, युरोप जस्तो देशले भिसा खुला गरिदिने हो भने 24 घन्टामा यो देश खाली हुन्छ। अस्पतालको आइसियुमा भएका र जलाउन बाँकी रहेका लास बाहेक कोही पनि हुँदैनन्। लाखौँ रुपियाँ दिएर ल मेरो बाउको लास जलाइदिए, म चाहिँ अमेरिका जान्छु भनेर जानेहरूको ताती हुन्छ। यस्तो अवस्थाको देशलाई आर्थिक रूपमा सम्पन्न गरेर भोलिका कुनै पनि पुस्ताले परदेश बाँच्नकै लागि, चारो खोज्नकै लागि जान नपरोस् भनेर कानुन बनाउने कि सक्षम भएका, पैसा अलिकति भएका, ज्ञान सिप हासिल गरेका आफ्ना पूर्वजका नेपालीहरूलाई विदेशमै अड्काएर यहाँ आयातित पान थुक्ने, धोती लगाउने दलालहरूलाई भित्राएर यो देश सिद्ध्याउने हो। यो देश सिद्ध्याउनको लागि बनेको यो संविधानले, यो संविधानको नागरिकता विधेयकले तपाईँ हामी बीच फाटो ल्याउने, तपाईँ हामी बीच झगडा गराउने अनि तपाईँ हामी बीच द्वन्द्व गराउने गरिरहेको छ। अरूको देशमा जाने, नागरिकता पनि ती लिने, पैसा पनि ती कमाउने, महँगो गाडी पनि ती चढ्ने, अनि तिनीहरूलाई नेपालको नागरिकता किन चाहियो भनिन्छ। कहिलेकाहीँ तपाईँहरूले पनि सोध्नुहुन्छ हामीलाई, हो, किनकि तपाईँहरूलाई त्यसरी नै सिकाइएको छ ताकि तपाईँ हामी बीच विभाजन होस्, मेरो दाजुभाइप्रतिसँग मेरो लडाइँ होस्, झगडा होस्, ताकि हामी एक हुन नसकौँ र विदेशी दलालहरूसँग मिलेका एनआरएनका नेता र नेपालका नेताहरूले उनीहरूले चाहेको जस्तो राज यो देशमा गर्न नपाइएला भनेर यो गरेका हुन्।
न एमाले न बिमाले सीमाले, रासोपा रासोपा छ, कहिल्यै कसैसँग पछाडि छैन। हामीले राष्ट्रपतिमा कसको उम्मेदवारलाई भोट हाल्यौँ? एमालेको उम्मेदवारलाई भोट हाल्यौँ। हामीले उपराष्ट्रपतिमा सत्ता गठबन्धनको उम्मेदवारलाई भोट हाल्यौँ। रासोपा जनताको मुद्दामा छ। रासोपा जनताको विषयलाई लिएर जहाँ आफू उभिनुपर्छ त्यहाँ उभिन्छ, कसैको पछि लागेको छैन। हो, प्रधानमन्त्रीको त्यो आरोपलाई त आरोप पुष्टि गर्ने कहाँनिर छ? हामी कहाँनिर एमालेसँग छौँ भन्नुहोस् त? कहाँनिर हामी एमालेको पक्षमा छौँ? एमालेको उम्मेदवार राष्ट्रपतिमा हामीले एमालेलाई भोट हाल्यौँ त? हालेनौँ नि त।
वात्सल्य नेचुरल आइभीएफ, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
एमालेको उम्मेदवार त उपराष्ट्रपति हुनुहुन्थ्यो, हामीले भोट हाल्यौँ त? कहाँनिर एमालेको ठाउँमा छौँ? खै हामी रासोपा देशको चौथो राजनीतिक शक्ति हो।
नयाँ राजनीतिक शक्ति हो, नेपाली जनताले मेन्डेट दिएर पठाएको शक्ति हो। यसका आफ्ना मुद्दाहरू छन्। केही महत्त्वपूर्ण मुद्दाहरूमा हामी आफै त्यसको पक्ष र विपक्षमा रहन्छौँ। सरकारले भ्रष्टाचारका विषयमा सुरु गरेको विषयलाई सरकारलाई हौसला प्रदान गरेको होइन र हामीले प्रतिपक्षले सरकारलाई त गाली गर्नुपर्ने।
Make your study abroad dreams a reality to UK, USA, Australia, Canada from Keystone.
सरकारले भ्रष्टाचारी थुन्न थाल्यो भने सरकारलाई गाली गर्नु पर्दैन, हामी समर्थन गर्छौँ। हामीले शङ्काको लाभ दिएर हामीले के भन्यौँ भने जरोसम्म पुग्नुहोस्। यदि त्यसो भए त हामी त प्रतिपक्ष सरकारलाई गाली मात्र गर्नुपर्ने। हामी रचनात्मक प्रतिपक्षी रहन्छौँ। हामी सहीलाई सही र गलतलाई गलत भन्छौँ। कसैको पछि लाग्नुपर्ने जरुरतै छैन। चुनाव एक्लै लडेको पार्टी होइन राष्ट्रिय स्वतन्त्र पार्टी, कसैसँग साथ नलिएको पार्टी होइन। त्यस कारणले जनताको मुद्दामा हामी आम नागरिकको मुद्दामा जनताको पक्षमा छौँ। कुनै राजनीतिक दलको पछाडि हामी रहेको छैनौँ। यो गलत भाष्य जहाँबाट पनि बनिरहेको छ त्यो गलत हो। सही र गलतलाई छुट्याउन सक्ने ल्याकत क्षमता रासोपा आफै राख्छ। हामी हाम्रै मुद्दाहरूमा केन्द्रित भएर राजनीति गरिरहेका छौँ। मैले पनि भर्खरै सुने, त्यसबारे अब विस्तृत बुझ्न त बाँकी नै छ। हामीले त संसदमै मैले भनेको सो जोसुकै होस्, संदिग्ध, शङ्कास्पद, नाम आएका, शङ्काको घेरामा परेका जोसुकै हुन्, बरु रेड कार्पेट ओछ्याइदिनुहोस् तर बयानमा बोलाउनुहोस्। हामीलाई त मलाई त न्युज रुमबाट लानुभएको थियो भनेको हुनाले यो त छानबिन प्रहरीले जरासम्म पुगेर गरोस् भन्ने पक्षमै म छु। तर तपाईँले भन्नुभएको विषयको चाहिँ भर्खरै आएको मैले पनि देखेँ, तर त्यसको अन्तर्यमा म पुग्न सकेको छैन। जोसुकै होस्, जोसुकै होस्, जत्रोसुकै मान्छे होस्, उसको गहिराइसम्म पुगोस् भन्ने हाम्रो माग हो, हाम्रो चाहना हो। प्रमुख तीन दलले संसदलाई आफ्नो सिन्डिकेट बनाउन खोजेको देखियो। यो एक पहिलो पटक भएको छैन, यस अगाडि पनि भएको थियो। त्यतिखेर पनि हामी चुपचाप बस्यौँ, ठिकै छ भनेर भनिरह्यौँ। तर यो गर्न पाइँदैन, यो गलत हो। संसदको मर्यादालाई, संसदको गरिमालाई जोगाउनु पर्ने हुन्छ। जनप्रतिनिधिहरू त्यहाँ आम नागरिकको मुद्दा बोकेर आएका हुन्छन्। यसरी कुनै सरकारले एक त बिजनेसै पनि दिन सकिरहेको छैन, कयौँ मुद्दाहरू छन् त्यतिकै अल्झिरहेको छ। त्यसमाथि संसद सल्लाह गरेर यो चाहिँ अवरुद्ध हुने, नचल्ने, सरसल्लाहमा गएर बसेर मात्रै अनुमति लिएर मात्रै गर्न सक्ने भन्ने जे मुद्दा छ संसदमा लिएर आउने, संसदमा कुरा गरौँ। प्रधानमन्त्रीलाई जवाफ दिन लाउने भने प्रधानमन्त्रीले आएर जवाफ दिनु पर्यो। र अहिले चाहिँ आज चाहिँ मलाई जहाँसम्म लाग्छ, मैले बुझेअनुसार आज चाहिँ सबै चिज तयारै हुने कुरा थियो, प्रधानमन्त्रीले जवाफ दिने भन्ने कुरा थियो, फेरि आएर भएन भन्ने, फेरि के मिलेन बस्ने भन्ने कुरा भयो, फेरि भएन भन्ने कुरा हो। त्यस कारणले यो गलत कुरा हो। मैले यो गलत भयो भनेर प्रधानमन्त्रीलाई पनि भनेको छु, मैले एमाले अध्यक्षसँग कुराकानी गरेको छु, साथीहरूले सभामुखसँग मैले कुरा गर्न पाएको छैन। तर एकदमै एकदम गलत तरिकाले यो गइरहेको छ। यसरी जान सक्दैन, यसरी जान हुँदैन। यो गलत भाष्य चाहिँ स्थापित गरेर नेपाली जनताको एउटा नेपाली जनताको थलो हो, यसलाई चाहिँ यस ढङ्गले सिन्डिकेटभित्र राखेर यसलाई कब्जा गर्न चाहिँ हुँदैन भन्ने हाम्रो भनाइ। धेरै कदमहरू छन्। अब यो हामीलाई विश्वास छ यस्तो नहोला, हामी जनप्रतिनिधिहरूको आवाज संसदले सुन्ला। त्यस पछाडिका कदमहरू के हुन्छन् भन्ने कुरा त हामी अगाडि सल्लाह गर्दै जाने कुराहरू छँदैछन्। आज नै यही भन्न सकिँदैन, तर यो गलत हो। यसलाई चाहिँ नि हामी खुलेर विरोध पनि गर्न चाहन्छौँ। र संसदमा राष्ट्रिय स्वतन्त्र पार्टी पनि छ, नेपाली जनताले नयाँ जनमत दिएर पठाएको पार्टी पनि छ भन्ने कुराको हेक्का संसदलाई पनि, गरिमामय संसदलाई पनि रहोस्, संसदमा रहेका विशेष गरेर सत्ता पक्ष।